सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगा हर्जको विशेष प्रस्तुति तपाईँ यति बेला युट्युब च्यानलमा हामीलाई हेर्दै हुनुहुन्छ। विशेष गरेर हामीले समय सन्दर्भ अनुसार विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र त्यसै गरी आज हामीसँग एउटा युवा गजलकार भनेर भन्न रुचाउँछु म, किनकि मसँगको पुरानो परिचय पनि छ र त्यो व्यक्तित्व जो चितवनमा रहेर पनि गजलको राजधानीमा रहेर साँच्चै एउटा देशको मुटु हल्लाइरहनु भएको छ, त्यस्तो व्यक्तित्व अत्यन्त होनाहार गजलकार आज हामीले प्राप्त गरेका छौँ र सँगसँगै म उहाँसँग कुरा गर्न चाहन्छु। विशेष गरेर एउटा कफी यहाँ कवि र काफिया भन्ने कार्यक्रममा हामी उपस्थित भएका थियौँ र त्यसै सन्दर्भमा उहाँसँग एउटा जम्का भेट भइरहँदाखेरि म उहाँसँग परिचय गराउन चाहन्छु। यति बेला तपाईँले देखिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ, अब चिनिहाल्नुहुन्छ, मैले नामले उहाँलाई परिचय गराउनु पर्दैन, त्यो व्यक्ति को हो भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा चिनिसक्नु भएको छ। एउटा चितवनका होनाहार गजलकार जसले देशभरि नै एउटा गजल आतङ्क मचाइसक्नु भएको छ, पुष्प अधिकारी अन्जली। आज म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। दाइलाई कार्यक्रममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद, नमस्ते।
हामी नवलपुर एफएम 104.7 मेगा हर्जको युट्युब च्यानलबाट तपाईँलाई यो कार्यक्रममा छायाङ्कन गरिरहेका छौँ र विशेष गरेर सर्वप्रथम अहिले कतिको गजल फुरिरहेको छ दाइ, पछिल्लो समय थोरै कुराकानी गरौँ अनि गजल सुन्छौँ।
एकदम एकदम नारायणजी, आज धेरै समयपछि तपाईँसँगको यो मिठो यो भेटघाट नारायणी रिसोर्ट, नारायणी नदीको किनार, आज कफी र काफिया थुप्रै कुराहरूको संयोग जुटेको छ। यो संयोग जुटाउनु हुने तपाईँलाई पनि र प्रिय भाइ लेखराम सापकोटालाई पनि धन्यवाद दिन चाहन्छु। र यतिखेर नेपाली गजलको एउटा लहर, एउटा व्यापकता को यो भिडमा नेपाली गजलको यो केन्द्रबिन्दुमा हामी छौँ यतिखेर। र म नेपाली गजलको नयाँ सङ्ग्रह, नयाँ कृति बार्दली लिएर आउँदैछु तपाईँहरूमाझ। त्यो बार्दली ल्याउनुभन्दा अगाडि नारायणजीसँग भेट भएको छ। म तपाईँहरूलाई त्यो भेटमा मेरो एउटा गजल पनि सुनाउँछु।
हुन्छ, गजल सुनिहालौँ। दाइको अत्यन्त चोटिलो र मिठो गजल हुन्छ।
एकदम। ताराहरू प्रशस्त देखिन्छन् चुहिने त्यो घरको छानाबाट, ताराहरू प्रशस्त देखिन्छन् त्यो चुहिने घरको छानाबाट, मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट, मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट। यसकारण समयलाई मैले काँधमा बोकेर हिँडेको हुँ, यसकारण समयलाई मैले काँधमा बोकेर हिँडेको हुँ, किनकि बदलिन सक्नुपर्छ मैले पनि यो जमानाबाट, किनकि बदलिन सक्नुपर्छ मैले पनि यो जमानाबाट। ताराहरू प्रशस्त देखिन्छन् चुहिने घरको त्यो छानाबाट, मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट। वर्षौँदेखि हुलका हुल मुगलान पसेको देखिरहेको छु, वर्षौँ वर्षौँदेखि हुलका हुल मुगलान पसेको देखिरहेछु। मेरो देशका नागरिकहरू यही बाटोबाट, यही सिमानाबाट, मेरो देशका नागरिकहरू यही बाटोबाट, यही सिमानाबाट, मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट, ताराहरू प्रशस्त देखिन्छन् चुहिने त्यो घरको छानाबाट। अपराधीहरू छोडिन्छन्, निर्दोषहरू समातिन्छन् मेरो देशमा, अपराधीहरू छोडिन्छन्, निर्दोषहरू समातिन्छन्। थाहा छ सरकार, तिम्रै प्रशासनबाट, तिम्रै पुलिस थानाबाट, तिम्रै प्रशासनबाट, तिम्रै पुलिस थानाबाट मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट, ताराहरू प्रशस्त देखिन्छन् चुहिने त्यो घरको छानाबाट। अन्तिम शेरमा छु। मान्छे बनाउने प्रयोगशालाहरू भेटिएका छन् चन्द्रमामा, मान्छे बनाउने प्रयोगशालाहरू भेटिएका छन् चन्द्रमामा, नपत्याए पुग्न सक्छौ तिमी मैले दिएको ठेगानाबाट, नपत्याए पुग्न सक्छौ तिमी मैले दिएको ठेगानाबाट। ताराहरू प्रशस्त देखिन्छन् त्यो चुहिने घरको छानाबाट, मान्छेहरू मान्छे भएर फर्किन्छन् अचेल पागलखानाबाट। धन्यवाद।
हजुर, पुष्प अधिकारी अन्जली एउटा गजल क्षेत्रमा साँच्चै यो भनिरहनु फलाकिरहनु पर्ने नाम चाहिँ होइन, किनकि तपाईँहरूले प्रशस्त मात्रामा उहाँका गजलहरू सुन्दै र हेर्दै र पढ्दै पनि आइरहनु भएको छ। दाइ, पछिल्लो समय गजल क्षेत्रमा अब के के गर्दै हुनुहुन्छ? अब हामी कुराकानी छुट्याउँ किनकि तपाईँ व्यस्त हुनुहुन्छ, अर्को कार्यक्रममा पनि हुनुहुन्छ तपाईँ। यही सन्दर्भ छोपेर मैले तपाईँसँग कुरा गर्न उचित लाग्यो र मैले उचित कुराकानी गरिहालेँ। पछिल्लो समयको तपाईँको अपडेट के छ सुनाइदिनुहोस्।
एकदम पछिल्लो अपडेट नेपाली गजलको यो क्रियाशीलता, नेपाली गजलको जुन सक्रियता छ त्यसमा अहिले थप हाम्रो मझेरी साहित्य प्रतिष्ठानले अर्को एउटा हैसियत 4 प्रकाशन गर्दैछ यतिखेर होइन, तेस्रो भयो, हैसियत 4 निस्किँदैछ, त्यसको एकदमै तयारीमा छु, अन्तिम तयारीमा छु यतिखेर।
हजुर हजुर, तेस्रोसम्म पुरा भयो। हजुर, चौथो।
र मेरो आफ्नै गजल सङ्ग्रह बारदली आउँदैछ होइन, बारदलीको लागि पनि म अहिले त्यत्तिकै लागिरहेको छु।
हजुर
र हाम्रो मझेरी साहित्य प्रतिष्ठानको मुखपत्र हाम्रो मझेरीको 56 अङ्क प्रकाशन हुँदैछ यतिखेर। र अन्य थुप्रै अब गजल गोष्ठीहरू, टिकटमा मुक्तक, टिकटमा गजल जस्ता थुप्रै कार्यक्रमहरू हामी गरिरहेका छौँ होइन।
हजुर हजुर।
अब यिनै कामहरूमा व्यस्त छु म अहिले।
हुन्छ, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र तपाईँको आउँदै गरेको बारदली र त्यसै गरी हैसियत 4को सफलताको शुभकामना। नवलपुर एफएम 104.7 मेगाहर्जको यो युट्युब च्यानलको प्रसारणबाट तपाईँलाई हार्दिक शुभकामना र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
एकदम धेरै धेरै आभार व्यक्त गर्छु नारायणजी, तपाईँसँग भेटेर यति मिठो कुराकानी गर्न पाएँ होइन। नवलपुर एफएमको यो 104.7 होइन, 7 मेगा हर्जमा जुन तपाईँहरू सुन्न सक्नुहुनेछ यो कार्यक्रम नारायणजीको एउटा बहुचर्चित कार्यक्रम हो यो।
हजुर हजुर,
नारायणजी धेरै अगाडिदेखि लेख्ने एकजना राम्रो विद्वान, राम्रो स्रष्टा पनि हुनुहुन्छ। त्यसमा हुनाले नारायणजीको यो कार्यक्रम असाध्यै राम्रोसँग अगाडि बढोस्, म धेरै धेरै शुभकामना पनि व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर, उहाँ हुनुहुन्थ्यो पुष्प अधिकारी अन्जली, जो साँच्चै नेपालको गजल क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको व्यक्तित्व। आज उहाँसँग हामीले छोटो भलाकुसारी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। यति भन्दै म कार्यक्रम प्रस्तोता नारायण प्रभु पनि बिदा हुन्छु। नमस्कार।